हेलो हेलो, नमस्ते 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 नमस्ते।
नमस्ते।
आज धेरै पछि साइकल, ल ल धेरै पछि आज साइकल खेल्न पाएको छ है।
हजुर।
पानी नपरे भएर, पानी पऱ्यो भने फेरि हुन्छ। ल एकछिन चढौँ अनि फेरि पानी पर्छ फेरि अहिले। ल फुलहरू फुलिरहेको छ यतापट्टि, अब यस्तै यस्तै छ। ओ मामदान थुके लुगा हजुर कुनै कुनै सुके छैन। ल अनि किन निकालिहाल्यो त? पकाउनु पकाउनु, अचार सचार पिन्नु मजाले।
होइन, अचार पकाउनु
के पकाउनुला? भ्यान्टा, भ्यान्टा र आलु जम्मा दुइटा रहेछ भ्यान्टा।
भ्यान्डा र आलु ग्रेभी गर्नु।
त्यो पनि यता त कुहिसकेको छ भ्यान्टै।
अब सब कुन
ए
ए
खायो भ्यान्टा, कुहिसकेको छ। त्यो चाहिँ एउटा हुने रहेछ।
हजुर ठिक छ।
ल
यसो गर्नु होला, यो अलिकति मसेर नि भन्नु है, म त कहाँ पुग्छ त है।
अलिअलि मसेर ससेर हालेर टकटुको बनाउनु न, पुग्दैन अलिअलि मसेर हाल्नु न।
दालको गरेर म जान्छु, तरकारी पकाइछु नि।
पकाउनु पकाउनु पारपुर पारेर त्यो सिट लगाइदिनु भइहाल्छ।
म यसो आराम त्यो
म नि एकछिन अब आँगनतिर त्यहाँ गरेर आउँछु। पारपुर पारेर। पुग्यो पुग्यो, चढ्न पुग्यो भने अझै खेल्ने एकछिन। ल ल एकछिन खेल्नु।
भोलि चढ्न त्यस्तो हो, ए भोलि चढ्न त्यस्तो हो, पढ्नु पऱ्यो, होमवर्क गर्नु पऱ्यो भनेर
के भएर मामदन? त्यो त त्यही त नि, पढ्ने मान्छे पढ्नु पऱ्यो, होमवर्क गर्नु पऱ्यो, त्यही त हो नि।
अरू बिराइहाल्यो।
अनि ल है त यता हाम्रो यहाँ फल्दैछ भगटे फलिरहेछ यता, यो भगटे भयो। यतातिर आँप फलिरहेछ, आँप सबै आँप फलिरहेछ यता। यो झ्याम्म परेकोमा चाहिँ एभोकाडो हो, एभोकाडो फलिरहेछ, अलि खासै देखिएको छैन, एभोकाडो हो। यतातिर अलिअलि अनार फलिरहेछ, अनारको बोट हो यो, देखिँदैन यहाँबाट चाहिँ। यो फुल फुलेको चाहिँ मुन्ताला हो, मुन्ताला यहाँ फुल पनि फुल्दैछ, यहाँ फल पनि लाग्दैछ है, यसरी फुल पनि फुल्दैछ, फल पनि लाग्दैछ। यहाँ चाहिँ हलुवा बेत फलिरहेछ, हलुवा बेत फल्दैछ। यतापट्टि अनार, यता हलुवा बेत, यो सबै च्याम्मै छ। यहाँ चाहिँ एउटा बोडी फलिरहेछ, एउटा तनै बोडी सर्लक्क पारेर। यहाँभित्र नि एउटा छ है, बोडीहरू फलिरहेछ। भित्र चाहिँ यो अर्को आँप हो, यहाँभित्र चाहिँ अर्को आँपको बोट हो। आँपको बोट चाहिँ हाम्रोमा 3-4वटा टन्नै फलेछ। अर्को आँपहरू, आँप चाहिँ हाम्रोमा टन्नै फलेछ। यता यो भगटे भयो, भगटेहरू पनि टन्नै फलेछ हाम्रो सबै। यहाँ छ अम्बा, अम्बा फल्दैछ है। यिनीहरू चाहिँ अम्बा भयो, अम्बा फलिरहेछ यता अम्बा। यहाँ अर्को हलुवा बेतको बोट, यहाँ अर्को छ हलुवा बेत। यतापट्टि अनार फलिरहेछ कि, अनार हो यो चाहिँ, यहाँ माथि माथि फलिरहेछ है अनार। यता चाहिँ अनार पनि टन्न फलेको छ है। यता यहाँ आलु हलुवा बेत नि फलिरहेछ, यता नि फलिरहेछ बोडीहरू, बोडी फलिरहेछ यहाँ, तने बोडी, लामो लामो बोडीहरू मजाले। यता यो खोर्सानी भयो, यता खोर्सानी फलिरहेछ, यता भटमासको बोटहरू, खोर्सानीहरू सबै छ, यता बोडीहरू भयो। अनि यहाँ गमलामा चाहिँ क्याप्सिकम भिन्डे खोर्सानी, यहाँ यो चाहिँ गमलामा क्याप्सिकम भिन्डे खोर्सानी फलिरहेको छ। यहाँ चाहिँ एउटा मात्रै फलेको छ, अरू खोर्सानीहरू फल्दैछ बिस्तारै बिस्तारै। अरूहरू यतापट्टि छ, तरकारीहरू फलिरहेछ। यता यो फर्सीको लहरा भयो, फर्सी अब फर्सीको मुन्टा खाने बेला हुँदैछ, फर्सीको लहरा फल्दैछ। यो फेरि यहाँ यतापट्टि हाम्रो अम्बाको बोट छ, अर्को अम्बाको बोट छ यहाँ। के गरिरहेको हो, के गरिरहेको?
हजुर। भोकटे।
भर्खरै टिप्दै। यति कहाँ अहिले भरे टिप्ने बेला भयो त, हेरेको होला नि हो, हेरेको गार्डनतिर साइकल चढ्नु पुग्यो
यसरी हेर्दै। हजुर, एकछिन चढ्ने, एकछिन चढ्ने।
हजुर। ल भगटेहरू हेर्दै उ गर्दै, ल ठिकै छ, ल हेरौँ हेरौँ ल ल आँप पनि हेर्दै भगटे नि हेर्दै।
आफ्नै हेर।
ल ल लाङखुट्टे ऊ हुन्छ, ल चिलाउँछ फेरि अहिले। खोइ साइकल खोइ, ए यहाँ छ। ल चलाउँ चलाउँ चलाउँ। पानी पऱ्यो, पानी अब ल एकछिन चढौँ फेरि, ल पानी छिटाइसक्यो, ठुलो पानी पर्छ फेरि अहिले। एक दुई राउन्ड चढौँ अनि फेरि भयो, पानी छिटायो। पानी छिटायो। फेरि यो आमा छोरा कहाँ हिँड्यो अब फेरि?
अब एकछिन बसी खेल्न।
पानी छिटायो, अब पानी छिटाएर पानी पर्न थालिसक्यो। यस्तो मजाले पानी छिटाएर परिसक्यो, अब पानी पर्न लागिसक्यो, अब जाने अब। हजुर जाने, त्यता पानी पर्न थाल्यो। कता कति मामा खाने बेला भइसक्यो र?
पानी पर्न सुरु भइगयो नि, बेलैमा आइएन।
आइयो।
अहिले त चढिराखेको भए उ गरिरहेको भए झन् पानीले भिज्थ्यो अहिले। बेलामा पानी छिट्न थालेको पाटापुट्ट पाटापुट्ट अनिखेरि होइन। त्यही त। है पाएको त माम्दन तल ओर्लिनु र पानी पर्नु बराबर भयो।
पाकिसक्यो। त्यही भएर एकछिन डुल्छु भनेर त
हजुरलाई चाहिँ बाबुलाई चाहिँ
मलाई ज्वरो आएर हिँड्छु मलाई।
त्यही त
अब छिटो आइज भनेको त
छिटो के अरे, पाकेकै थिएन छोरा, पाकेकै थिएन।
पानी छिटैसक्यो, अब हुँदैन।
त्यो चाहिँ के हो?
न हात नधोइकन कहीँ चल्नु होइन, बाहिर खेलेर हात धोछ, हात धुनु पहिला।
छैन।
बाहिर खेलेर आएपछि त हात सात नधोएर त्यो जे पनि काचा काचा,
Wash your hand, wash your hand.
त्यो बाहिर खेलेर आएपछि त हात नधोइकन उ नगरिकन कहाँ त्यो जे पनि काचा काचा चलाइरहने। मजाले धुने हात, साबुन लाएर धुँदा नि हुन्छ उ गरेर नि। अनिखेरि साबुन लाएर धुने। त्यो सुरु भइसक्यो खानालाई।
सुरु हुन लाग्यो।
अब खाने बिस्तारै।
कति चाँडै हो
बाबुले चाँडै खाइछ।
आज त, धेरै चाँडै भयो त आज त, धेरै चाँडै भयो त।
आज अलिक
ल
होइन भयो
हँ पर्दैन
अगाडि भयो
मलाई भएर
बेलुका, बेलुका पर्दैन, बिहान दिउँसो खाएको पर्दैन, बेलुका चिसो हुन्छ बेलुका।
बिहान त हुन्छ,
उसैलाई फेरि अनेक थोक दुखेछ,
त्यही भने उसैलाई बिहान उठ्नु बाख्रा घाँटी दुख्छ, उसैलाई टाउको दुख्छ, उसैलाई पेट दुख्छ, उसैलाई कान दुख्छ,
पेट दुख्छ उसैलाई, आँखा
खाएन।
अनि खाना चाहिँ फेरि अनेक थरी उसैलाई चाहिन्छ फेरि।
दुख्छ उसैलाई चाहिन्छ।
त्यही भने टाउको दुख्ने उसैको, पेट दुख्ने उसैको, घाँटी दुख्ने उसैको, कान दुख्ने उसैको।
दिउँसो हुन्छ भने दिउँसो हुन्छ
अनि दिउँसो पो खायो त बेलुका सुत्ने खाएर खोकी लाग्दैन।
अचार छ नि, अझ अचार त नपाउला अहिले।
अझ नि त त्यो पिरो नहाले अचार भएर मात्रै हो, नभए कहाँ पाइन्थ्यो र।
पिरो खोर्सानी त अलिकति हाल्छ।
माम्दन यो पानीमा के काद्रा कुतुल गोल्ला। अब हामी पनि खाने होइन हजुर, हामी पनि खाउँ।
जाने अब जाने
बाबुलाई के चाहिन्छ यसो हेरौँ, अब हामी पनि खाउँ।
चाँडै
अब भोक पनि लाग्यो जस्तो पनि भयो, तल बसिरहेको हुन्थ्यो, अब भोक लाग्यो जस्तो नि भयो।
पानी आयो आमै छोरा त कति भोक लागिरहेछ कि
पानी खै आ सोल्टी के हो भइसक्यो। अलिकति माम तरकारी अलिकति
धेरै त हालेको थिइनँ, धेरै त हालेको थिइनँ, भात दाल पनि हालेको थिइनँ।
दाल साल हाल्ने, अलिकति माम थप्ने, रसिलो रसिलो बनाएर मोलमाल गरेर झ्यापचुप गरेर खाने।
मसेर तिमीलाई मन ए मसेर भएर रहेछ चाँडै खाएको। ए
होइन।
ल ल ल
अच्छा
अचार भएर ल खाऊ
ल अचार ल ल अलिकति माम पनि झ्यापझुप हाल्ने ल, हामीलाई पनि पसिनु ल,
माम हाल्दैछ है,
हजुर
अनि हामीलाई पनि पसिनु भने के।
माम हाल्दैछ
अहिले होइन।
होइन दाल चाहिँ चाहियो भने
दाल हाल न, दाल खोइ दालै हालेको छैन अहिले। दाल हालेर यसो सुक्खा खाने होइन क्या, त्यही भएर पेट दुख्छ दुख्छ। मजाले दाल हालेर अलि रसिलो बनाउनु क्या।
रसिलो
आज मम्मीको दाल पनि राम्रो गलाएर हिँड्छ, पाकेकै छैन, अलिक उ भएछ, अलिकति मजाले गर्नुपर्ने।
अझ पछि सिटी लगाएको मैले पाक्नु पाकेको पछि पछि
25 सिटी
यो कालो दाल पकाउने बेला चाहिँ अलिक चाँडै पकाउनु पर्छ क्या, अनि त्यो मजाले हुन्छ। त्यहाँ खोर्सानी नै होला एउटा, यसो खोर्सानी छ होला नि, हरियो खोर्सानी छैन? ऊ छ जस्तै ए त्यसमै हालेँ।
खोर्सानी छ हरियो नामको मात्रै हरियो।
ए एउटा काट्दैन काट्नुपर्ने, ल काट्दैन हौ।
खाइदिएर नखानु तामा
त्यो गरौँ, यो हरियो खोर्सानी एउटा चाहिँ रहेछ, एउटा हालौँ। अलिक पिरो पिरो अमिलो अमिलो घप्प पारेर। ओहो के हो यो, आँखामा उठाउँछ त, बिस्तारै खाउँ। साइकल चढेर लाग्यो क्या चिसो।
कप
कफ त्यही त साइकलले।
गर्मीमा के छ
के हाल्यो केटाकेटीहरूलाई,
नाइन केही राख्ने भयो,
उयो उयो
मामुलाई बाबुलाई त्यो
उयोमा
केही राख्ने लास्टमा
सबै खाने। यो सोर्स लास्टमा त्यो दाल पनि पिउनु सबै। अर्को दाल रहेछ मामु, यो भोलिसम्म गर्नु पिउनु। यति छ ल मामु साँच्चै यति छ ल मामु।
म खान्न है।
त्यो फ्याल्ने कहाँ कहाँ यसो महँगो दाल फालेर हुन्छ, त्यो खानु त एक घुट्कीमा सकिन्छ त्यो।
हजुर
ल हो खाना खानु त्यति सत्र खानु भने सकिन्छ भने सकिन्छ,
सबै सक्दिनँ क्या यो कालो दाल त कहाँ पुग्यो नि,
फुल्दैन फुल्दैन त्यति खानु त के अड्कलले पकाउनु पर्छ यस्तो महँगो महँगीमा। ल
अड्कले पकायो यो फुल्यो नि त।
त्यति खानु त घुटुकै पारेर अब ल त्यति एक कचौरो त छैन अलिकति। ल खाएर ऊ हुन्छ, खानु कहाँ फाल्ने, फाल्ने नै होइन कि छोरा अलिकति खाने हो त, अलिकति खाने हो त।
त्यही त।
ल ल ल ल छोरा नखाने चाहिँ पेट दुखिरहेको मान्छे। ल ल